हेलो गाइस, सेवा नमस्ते, गुड मर्निङ फ्रम साकेला गाउँपालिका खिरिमा। सो होप you guys, तपाईँहरू एकदमै सन्चै, आरामै, सुबिस्तै, ह्याप्पी अनि हेल्दी हुनुहुन्छ होला। अनि नयाँ दिन नयाँ ब्लगका साथमा हजुरहरूको माझमा अहिले तपाईँको भत्किन्छ है आइसकेको छु भिलेज ऱ्यान्डम भ्लग लिएर। अनि आज चाहिँ यहाँ बिहान बिहान चाहिँ हामी के गर्न आँटिराखेको छौँ, मल बोक्न आँटिरहेको छौँ। हामीले चाहिँ आमा छोरी भएर चाहिँ यहाँ सुँगुरको मल चाहिँ ट्याक्क लगाएर बोक्न आँटिरहेको छौँ।
सरकारी सार्ने भन्दा अलिक हुर्किएको
के अरे मम्मी,
यो हुर्किसक्यो सार्ने भन्दा भन्दा।
गमबुट लाउनु बिर्सेछु।
काम गर्नु थालेपछि फेसबुक लाएर काम गर्छ अरे।
अचेल त सबैको त्यस्तै हो अरे चलनै,
के हो मम्मी?
फेसबुक लाएर काम गर्ने चलन।
हे बाजे। अनि यहाँ मल बोक्न आँटिरहेको छौँ हामी चाहिँ। यहाँ तलतिर हाम्रो चाहिँ मकैहरू चाहिँ अलिकति मकै के भन्छ मल कम भएको जस्तो लागेर चाहिँ थप्दैछौँ हामी आमा छोरी चाहिँ। अनि हाम्रो मकै के कस्तो छ हेर्दै गर्नु होला।
अलिक रुख रुखतिर, अलिक रुख रुखतिर लाउनु पर्ने छेउछाउ। अस्ति बोक्दा बोक्दै नभ्याएर रहेको पनि थियो। कोदालो चाहिँ एउटा मात्रै रहेछ नि।
पालै पालो हो।
ए आउन त गइसक्यो।
मल बोकेर चाहिँ ट्याक्कसँगले अनि 12 हातको मकै फलाउनु पर्छ साथीहरू, होइन? हामीले यति गरिसकेपछि 12 हातको फल्ला नि होइन मम्मी, कि फल्दैनन्?
भन्नु पर्ने हो।
मल चाहिँ यो भएको जे भएको जति चाहिँ डाङडुङ लगाइदिनु भनेको यो चाहिँ पछि मल बोकिसकेपछि फेरि त्यो खोरबाट निक्लेको मल हो। अनि लगाएपछि चाहिँ 12 हातको फल्छ भन्ने मलाई लागिरहेको छ। यहाँ छ हाम्रो अजम्बरी फुल। यो त सुँगुर खोरमा लादिएको मल हुन्थ्यो होला, किन यता फ्याँक्नु भएको?
नानाले हालेको हो नि।
मल त हुन्थ्यो, काचक कुचुक त बनाउँथ्यो नि त, होइन र? प्रकृति सुन्दर कति राम्रो छ गाउँघरमा, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। हराभरा चराहरूको सुसेली आवाज, शीतल मन्द मन्द हावा, कति पिस, कति आनन्द छ गाउँघर। म्याम लगाइदिनु भएको?
कोदालो एउटै मात्रै रहेछ, दुईजना भए त अलि छिटो हुन्थ्यो नि। सकेको होला, ल्याउनु पर्यो कोदालो।
जाने अल्छी लागेर। म चाहिँ अनि भोलि साकेला जाँदैछु दिक्तेलको। मम्मी अन्त हेर्नु, भोलि म दिक्तेलको साकेला जाने। गएर एक हप्ता बसेर आइन्छ। सुन्नु हो?
साह्रै हप्ता बस्यो नि, नो टेन्सन।
नो टेन्सन अरे, कम्तीको छैन। झमझम साकेला नाचेर आउनेवालामा छु म चाहिँ साथीहरू।
है कसरी बोक्ने काँचो मल कि धेर भयो नि।
म हिजो भरिभरि त बोकेको हिजो मैले।
उताको त अलिक हल्नु होला, यताको त।
हिजो त्यस्तै त्यो आलो आलो हुन्छ नि गु, त्यस्तो त बोकेको मैले। तपाईँको साइली छोरीलाई के ठान्नु भएको छ? पहाड बोकिदिन्छ पहाड। भरिभरि त सकेको थिएँ हिजो। ल बोक्नु त म ठेलिदिन्छु।
बोक्नु कम्ती मजाको रहेछ र छ्या।
ल है ल है ल है साथीहरू, गाउँले जिन्दगी यस्तै छ।
म के भएको ज्यान होला, जति काम गरे पनि घट्दिनँ हौ। मैले हिजो चाम्रे भात खाएर पनि बेलुका फोन हेर्दै दुईवटा करेन्ट चाउचाउ पकाएर खाएर सुतेको। खुवाइ त्यस्तो छ नि त है।
रुचेकै राम्रो त।
हुँ?
रुचेकै राम्रो हो।
ल है ल है साथीहरू।
मेरो त बोकिहाल्छु, तेरो पो अप्ठ्यारो।
सक्छु म, मेरो टेन्सन नगर्नु न। खै म यहाँ बोकिदिन्छु। ल बोक्नु। जय बजरङ्गी बली। ए सक्नुहुन्न क्या हो, अलिक थोर थोरै लाउनु है तपाईँ चाहिँ। हिँड्नु, म आउँछु। हिँड्नु त, जानु जानु। अँ। हामीले बोकेको मल चाहिँ यसरी छर्नुपर्ने हुन्छ साथीहरू। मकै चाहिँ अहिले मसिनो मसिनो छ, अस्ति भर्खर गोडेर सकेको। अनि गोरा झन्डै भाँचियो। अनि यसरी लगाउनु पर्ने हुन्छ। मकै चाहिँ मसिनो मसिनो छ, अस्ति भर्खर गोडेको पहेँलो पहेँलो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। बिचबिच हिँड्दैछु, खाँदिन्छ होला। छरिसक्नु भएको? यो लसुने फुल कति मजाले फुलेका ढकमक्क। यसलाई मलजल पनि चाहिँदैन, गोड्नु पनि पर्दैन, केही गर्नु पर्दैन, आफै फुलिरहेको छ यो कति मजाले। तपाईँकै टाउको तारो उडेर गयो। कुन त तपाईँको टाउको उडेर गयो? उता झरिसक्यो घर, उता पल्लो। हाम्रो चल्ला छोडेको छ कि छैन? हेत्तेरी, नछोड्नु न। यहाँबाट फुइँ उडेको देखेँ कालो। कहाँ थियो हाम्रो चल्लाहरू? छन् त यतै रहेछ। कागेले चल्ला हाकेको हाकेको गर्छ के नानीलाई। मम्मी, चल्ला छोपिदिउँ कि के गरौँ? मम्मी, कागे यतै डुलेको डुलेको गर्दैछ। यहाँ छ चल्लाहरू चाहिँ।
पुस्टकारी खनेर रोप्नु भनेको अहिलेको दिनमा।
कुन त नि, अस्ति 2-3 दिनमा रोपिसकिन्थ्यो।
थाक्राहरू गाड्नु पर्ने। करेला थुप्रिरहेछ।
पुस्टकारी त उता पर सानो फोक्टामा पनि रोप्दा हुन्छ खनेर।
हुन्छ चतरा हुने गरी जस्तो।
तपाईँले देख्नुभयो? आउँछ क्या है?
आउँछ अरे।
यहाँ भाउजूले दिलीप भस्कर आएको थियो, उसले अर्को उको पनि बनाएको छ त्यहाँ, काठको मरिमरि बनायौँ हामीले। त्यो चाहिँ भाउजूले बिर्सी जानुभएछ बनाउन। ऊ ए आउँदै पो रहेछ त। ऊ कि आइसकेको हो?
आइसकेको चाहिँ छैन होला, च्याउनु चाहिँ आएको।
ए, अहिले त 10-12 वटै भइसकेछ नि। आइसकेको जस्तै छ त मम्मी, यो त निक्लिँदै पस्दै गरेको छ है। लु, यो त आएकै रहेछ ऊ। थोरै त आउँछ अरे नि त, होइन? ती आएकै हो, आएकै हो नि। आउनु न, मेरो भिडियो गरिदिनु पर्यो। क्यामेराम्यान, कमन। मेरो क्यामेराम्यान है साथीहरू, यता चाहिँ फेरि। रातो बल्दैछ।
अँ।
ल बोल्नु न।
यहाँ चाहिँ हाम्रो लिम्दे छोरीले सुँगुरको मल मकैबारीमा लाउँदैछ, अलिक नपुगेर थपेको। मकैहरू अलिक ठुल्ठुलो घोगा फल्छन् कि भनेर दुःख गरेको है साथीहरू। गाउँघरमा यस्तै छ कामको दुःख।
बादर आयो क्या। अनि भिडियो गर्न आएन भन्नु, रातो बोल्नु पर्ने रहेछ भन्नु, रातो नबोलेर भन्नु।
तैँले नै भनिसकेपछि मैले के भन्नु र अनि।
हाम्रो गाउँतिर चाहिँ बादरको के छ मम्मी?
अलिकति छ भन्दा मैले त्यति देखेको थिएँ। बर्खामा चाहिँ एकछिन छोड्नु।
खाइदिइहाल्छ होइन?
छर्नु रहेको रहेको रहेको।
सानै छ मकै, बिस्तारै खन्दा पनि हुन्छ। प्याज मैले ढालिदिएको हेर्नु, हिँड्नु त उता।
अलिअलि फुल्ली खन्दै पो ढाल्नु पर्थ्यो त सिकाउनु।
हिँड्नु न। पानी सिमसिम सिम परिरहेको थियो होइन, अनि के गरौँ के गरौँ भयो। अनि मेरो पालो घाँस काट्न आएको थिएँ म चाहिँ होइन। त्यस पछाडि अनि उता त घाँस काटेँ गाईलाई, अनि मेरो पालो सबै ढालिदियो। ढाल्यो भने ढालेको ढालेको हुन्छ, अर्कोचोटि फेरि उठेपछि गोड्दा पनि हुन्छ भनेर घाँस काटिदिएर सबै लडाइदिएको। अब फेरि उठ्छ अनि गोड्दा पनि हुन्छ कि कसो हौ?
उठेपछि अलिक उफ्काएको त।
हजुर।
पहिले नै खन्नु अलिक सजिलो हुने रहेछ नि।
म चाहिँ यहाँ पुरा हावा खाइरहेको छु फ्रीमा साथीहरू। के बिजुलीको बिल पनि उठ्दैन, बत्तीको भनेर टेन्सन गर्नु पनि पर्दैन। तल खोला छ, त्यहाँबाट सरर हावा आउँछ नि मम्मी। कति आनन्द छ गाउँघरमा, सरर हावा खायो बस्यो, रमाइलो छ नि होइन है? त्यही कामको दुःख मात्रै हो।
गर्दै गर्दै हावा खाँदै बस्नु भए त आनन्द हुन्छ।
हावा खाँदै बस्दा भइगयो नि।
भोकभोकको काम गर्नुपर्छ।
ऊ कस्तो मजाले हावा चल्दैछ फरर। फ्रीको हावा हो यो चाहिँ। फेरि साथीहरू पैसा पनि तिर्नु परेन, बिजुली बत्तीको बिल उठ्यो भन्नु पनि परेन, मेसिन अथवा केही फ्यान बिग्रिन्छ भन्नु पनि परेन। 24 घन्टा यहाँ आएर घाम ए के भन्छ हावा खाँदा पनि भयो, अलिकति उता गएर घाम ताप्दा पनि भयो। सुविधै सुविधा छ गाउँघरमा है, सुविधै सुविधा छ हो कि होइन? हाम्रो चाहिँ ऊ यहाँ माथि घरमा फेरि मौरीले गुड लगाएको छ। हामी आज एकदमै खुसी छौँ होइन मम्मी?
म त हिँड्दै सिस्नो
सिस्नो पकाउनु सक्नुहुन्छ त? आमा, कति ठुल्ठुलो आलु हो।
राखेर खाली।
म त मसिनो होला सोचेको त, अहिले यत्रो भएको रहेछ।
भनेर ल्याइदिनु भएको अरे, तिम्माकै छ अरे अनि।
अँ, तिम्माकै छ अरे ल।
जोक्छ त अनि तल त। अस्ति अलिक अट्ने भए त म अट्ने नै भेटिनँ।
नातिनी नै उसिन्ने खालको।
चम्ची कि?
अँ, चम्चीले खान्छु। तिमीहरूले भात खानुभयो? खाएको। मैले चम्ची दिनु त है। खोर्सानीको बट्टा पनि छ नि हाम्रो नि।
के लगाइदिएको थियो पनि लाग्दै छैन रातभरि।
अनि
धनियाँको पातहरू त्यो छ्यापीहरू थुप्रो छ। त्यो लाएर पकाए त मिठो भयो, तर म 2 दिन सरसरी आलु खाएको त आमामा।
मात्यो भयो?
होइन हौ, मेरो ऊ छ नि त सुगर, अनि के को जिउै पोलेर बिसाइ गयो के। यो सिस्नो पनि त खानु हुँदैन अरे, तर एक छाक त खान्छु।
एक छाक खानु, आलु पनि धेरै नखानु।
होइन, खानै नहुने अरे आलु त झन्।
चारवटा भन्दा हो र।
सक्यौँ साथीहरू, आजको मेरो काम चाहिँ यति नै थियो, यस्तै थियो। अनि त्यही हो, आजको भ्लग चाहिँ म यहाँ इन्डिङ गर्न चाहन्छु। त्यसपछि पनि मेरो धेरैवटा काम छ। अनि त्यही हो, गाउँले जिन्दगी यसरी नै चलिरहेको छ। I hope मेरो भिडियोले हेरेर इन्जोय लिनुभयो होला। कामहरू यस्तै छ होइन। अनि भन्दै आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। Bye bye guys, see you next vlog.